परमेश्वरको मण्डली विश्व सुसमाचार समाजले निस्तार-चाडको प्रेम जीवन बचाउने प्रेम १,८९७औं विश्वव्यापी रक्तदान कार्यक्रम बुधबार बनेपामा सम्पन्न गरेको छ। नेपाल रेडक्रस सोसाइटी काभ्रे जिल्ला बनेपा शाखाको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा २५० जनाको सहभागितामध्ये १०४ जनाले रक्तदान गरेका थिए। निस्तार-चाडको प्रेम जीवन बचाउने प्रेम विश्वव्यापी रक्तदान कार्यक्रम चाहिँ परमेश्वरको मण्डलीद्वारा विश्वव्यापी रूपमा आयोजना हुने जीवन बाँड्ने गतिविधि हो। मण्डलीले सन् २००५ कोरियाबाट सुरु गरेर गत २० वर्षदेखि ६७वटा देशहरूमा रक्तदान कार्यक्रम सञ्चालन गरिरहेको छ। सो कार्यक्रममा लगभग ३,१०,००० जना सहभागी भएका छन् र १,३४,००० जनाले सन् २०२५ सम्म रक्तदान गरेका छन्। एकजनाको रक्तदानले ३ जनाको जीवन बचाउन सक्ने कुरालाई विचार गर्दा यो चाहिँ करिब ४,०२,००० जनाको अमूल्य जीवन बचाउने सफल उपलब्धि हो। नेपालमा पनि मण्डलीले भूकम्पले क्षतिग्रस्त ठाउँमा मर्मत सम्भार, नयाँ विद्यालय भवन निर्माण सहयोग, रक्तदान कार्यक्रम, वातावरण सरसफाई लगायत विभिन्न स्वयंसेवाका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। मण्डलीले काठमाडौँ, ललितपुर, भरतपुर र नेपालगञ्ज क्षेत्रका वन, खोला तथा सहरहरूमा सरसफाई गतिविधिहरू गरेर जनकल्याण प्रवर्धनमा योगदान पुर्याएको छ। त्यस्तै गरी कार्बन उत्सर्जन कम गर्ने पहल आशाको वन अभियान मार्फत जैविक विविधताको संरक्षण गर्न मण्डलीले नेपालभरि वृक्षारोपण पनि गर्दै आएको छ। नेपालमा गत डिसेम्बर महिनासम्म ५४,१५३ जनाले ९८९वटा विभिन्न सामाजिक योगदानका गतिविधिहरू गर्दै आएका छन्। यस किसिमको मानव कल्याणका गतिविधिका लागि बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय, स्थानीय निकायहरू, नेपाल रेडक्रस सोसाइटी जस्ता निकायहरूले प्रशंसा पत्र, कदर पत्र जस्ता पुरस्कारहरू प्रदान गर्दै समर्थन जनाएको छ।
तपाईँहरू सबैलाई जसलाई आवश्यकता पर्छ उसलाई रगत दिनको लागि तपाईँले दान गर्दै हुनुहुन्छ। त्यो अर्थमा कसै न कसैको ज्यान जोगाउन तपाईँको योगदान हुनेछ, यसरी म बुझ्छु। तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई आभार पनि भन्न चाहन्छु। तपाईँहरूले एउटा राम्रो काम गर्दै हुनुहुन्छ आज र तपाईँहरू सबैजना यो बनेपाको पवित्र भूमिमा हुनुहुन्छ। जसले जेसुकै आस्था राख्ने भए पनि मानव जातिको लागि हामी सँगै मिलेर काम गरौँ, यति भन्नु कुरा गर्नु छ, अरू कुरा भन्नु छैन। तपाईँहरूको साथमा बनेपा नगरपालिका आवश्यक पर्दाखेरि हामी सँगै छौँ है। अघि हाम्रो चन्द्रबहादुरजी यो वडाको अध्यक्षज्यूले पनि भन्नुभयो, साथै हुनुहुन्छ उहाँ पनि सहयोग पक्कै पनि गरिराख्नु भएको होला। बनेपा नगरपालिका पनि तपाईँको साथमा छ। आज फेरि पनि हाम्रो रेडक्रसको देवेन्द्र राई यहाँ हुनुहुन्छ। हिजो अस्ति कुरा गर्दै गर्दाखेरि भक्तपुरतिर यो रगत लाने हो कि भने हामी कहाँ छ, किन भक्तपुरको मान्छे चाहियो भनेर हामीले भनेका थियौँ। देवेन्द्र राई यहाँ हुनुहुन्छ। ब्लड ब्याङ्क रेडक्रस सोसाइटीको साथमा सञ्चालन भइरहेको अवस्था छ। उहाँले पक्कै पनि तपाईँहरूको आवश्यकता अनुसार सहयोग गर्नुभएकै होला। यसको साथसाथै म के पनि भन्न चाहन्छु भन्दाखेरि अघि भनेको शब्द बनेपा नगरपालिका सम्पूर्ण रूपमा तपाईँहरूको साथमा हुन्छ। मैले यस्तो भने तपाईँहरूले गर्नुभएको कार्यक्रम पूर्ण रूपमा सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा म दोस्रोचोटि, पहिला एकचोटि यहाँ उपस्थित भएको थिएँ, अहिले दोस्रोचोटि मात्रै उपस्थित भएको छु। जुन कार्यक्रम गर्नुभएको छ र यो कार्यक्रम रक्तदान 1897 को रक्तदानको उपलक्ष्यमा सबै महानुभावहरूलाई रक्तदानको कार्यक्रमहरूले सहभागी हुनुपर्ने भनेर मण्डलीले जुन आह्वान गर्नुभएको छ, मण्डलीका सबै सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते, म गणेश आचार्य, धुलिखेल 3 को वडा अध्यक्ष। परमेश्वर मण्डलीले यो रक्तदान कार्यक्रम बनेपामा जुन आयोजना गरेको छ, निकै नै राम्रो कार्यक्रम आयोजना गरेको छ। यहाँ मैले यसो देखिरहँदाखेरि पनि निकै नै हर्षोल्लास, सबैजना अनुशासित, निकै राम्रो कार्यक्रम गरेको छ। उहाँले धेरै सामाजिक कामहरू पनि गर्नुभएको छ सबै ठाउँमा। अझै आगामी दिनहरूमा पनि यस्ता खालको कामहरू गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।